सम्पूर्ण मेरा इष्टमित्र, साथी सङ्गी, ठुलाबडा, भाइ बहिनी अनि मलाई चिन्नुहुने अनि बुझ्नुहुने सम्पूर्णमा नमस्कार। आज यो मैले आफ्नो भिडियो जो कि 5 महिना सिलगढी बसाएपछिको है घरसम्मको यात्रा के कस्तो रहेको थियो भन्ने भिडियो लिएर तपाईँहरू अगाडि आएको छु। हुन त यो अगाडिबाटै तपाईँहरू अगाडि साझा गर्नुपर्ने थियो, एक दुईवटा त साझा पनि गरिसकेको छु है। र आफ्नो कतिवटा त्यस्तै स्वास्थ्यले गर्दा पनि भनौँ भने व्यस्तता पनि भनौँ न, त्यसले गर्दा बनाउन सकिरहेको थिइनँ र सोझै यो भिडियो तपाईँहरू अगाडि साझा गरेँ। यति बेला सिलगढीदेखिबाट घरसम्म आउन अघि यो हामीले सरसामान प्याक गरिरहेको है। हामीले भन्दा मैले भन्नु त मिलेन, मेरो साथीभाइ होइन, मलाई माया गर्नुहुने द्वारा यो तयारी भइरहेको छ घर जान अगाडि। अनि यस प्रकारले सिलगढीमा 5 महिना जस्तै दबाई खाँदै होइन, डाक्टर देखाउँदै, थेरापी गर्दै अनि यसरी रहेको थियो जिन्दगी भनौँ न। 5 महिना यसरी गाडीमा सामानहरू लोड गर्ने, धेरै माया गर्नु मेरो साथीहरू आएको थियो, भाइहरू आएको थियो होइन, जसले कि मलाई धेरै सहयोग पुर्याएको छ। अब मैले कसैलाई पनि धन्यवाद दिएर त सायदै सक्दिनँ पनि, मबाट पुग्दिनँ पनि भनौँ। तर जो जसले पनि मलाई सहयोग गर्नुभयो है, अब मनमा छ भनेर त्यसको साध्य छैन है।
आउनुपर्छ।
हुन्छ हुन्छ, भाउजू जानु ल।
हस्, thank you. मजाले
के भन्नु, अब
अब घरमा आउँछु म, आएँ भने जाती भएर।
खुसी छु, स्वास्थ्य पनि
हुन्छ, छिटो जा, अब त भइसक्यो नि तपाईँ। बाई।
हुन्छ, thank you ल।
धेरै राम्रो हुँदैछ।
हुन्छ।
अनि भन्नुपर्ने त धेरै छ, तर रहँदा रहँदा पनि भन्न सकिरहेको थिइनँ। अनि यसरी नै हामी बिस्तारै रुमबाट निस्किसकेपछि यो समय चिन्नुहुन्छ, मैले भनिरहनु त पर्दैन। सिलगढी शहीदनगरबाट निस्किएपछि बिस्तारै दार्जिलिङमा हुँदै होइन, बिस्तारै बिस्तारै हामी निस्क्यौँ। अनि यो दृश्य तपाईँहरूको साझा गरेँ। मेरो भाइ कुमार होइन, अनि यति बेला गाडीमा हामी म, मेरो छोरा सुहान्स, मेरो वाइफ दिपा अनि मेरो साथी भनौँ, साथीभन्दा पनि बढी मेरो ज्योति साथी है छौँ। अनि यति बेला हामी ठ्याक्कै घुम स्टेसन आइपुगेका छौँ। यसरी नै बिस्तारै बिस्तारै गाडी धेरै जाम, अनि जाम हुँदा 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 करिब हामीलाई घर पुग्न 6 घन्टा जस्तो लाग्यो होला। किनभने यो जब घुम रेलवे स्टेसन काटिसकेपछि धेरै जाम भयो, लगभग 1.5-2 घन्टा त हामी जाममा नै फसेको थियौँ। त्यो पनि एउटा एक्सपिरियन्स रह्यो। अनि अब गाडीमा साह्रो ट्राभल गर्नु हुँदैन, बसेको अब एकछिन पनि नभइसकेको आएको, साह्रो बस्नु हुँदैन, डक्टरले पनि भनिरहेको छ। अनि पछि धेरै पेन पनि भइरहेको थियो, तर भन्नु छैन, आफूलाई अब घर जानुको खुसी है। यसरी जामहरूलाई पछि पन्छ्याउँदै पन्छ्याउँदै हामी दार्जिलिङ आइपुग्यौँ भनौँ न, रेलवे स्टेसन आयौँ। यसरी एउटा घरसम्म पुग्ने कौतूहलता होइन, साथीभाइ साथीसँगसँग भेट्ने कौतूहलता, दार्जिलिङमा 5 महिनादेखि नदेखेको साथीसँगै घर सबैलाई मिस गरिरहेको। अनि यसरी हामी घर आइपुग्यौँ भनौँ न, आफ्नो ठाउँ दार्जिलिङ। खुसी लाग्यो। अहिले अब यति बेला आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै दबाई खाँदै बसिरहेको छु घरमा, धेरै खुसी छु होइन। यसरी दार्जिलिङ आइपुग्छौँ हामी। अनि दार्जिलिङ आइपुगिसकेपछि बिस्तारै भनौँ न, त्यहाँदेखि पनि अलिअलि जाम दार्जिलिङको त्यस्तै हो। तर अब कस्तो छ भने अहिले अब धेरै राम्रो हुँदैछु, जाती हुँदैछु। तपाईँहरूको माया आशीर्वाद साथ सपोर्ट है भनौँ। अहिले हिँड्ने भएको चाहिँ धेरै होइन, तर अब पहिलाको जस्तै चाहिँ अलिक गाह्रो नै छ भनौँ। तर अलिक टाइम लाग्छ, एक वर्ष त भनेको छ डाक्टरले, भुइँमा नबस्नु यस्तो हो होइन भनिरहेको छ। यति बेला हामी दार्जिलिङ आइसकेपछि चाहिँ घरसम्मको भिडियो चाहिँ हामीले बनाउन सकेनौँ। यसरी घरमा आइपुगेपछि मेरो साथीसँगै सबैले खदामाला गाउँघरकोले लगाएर मलाई घरभित्र आएपछि मेरो छोराको भोलिदेखि स्कुल पनि सुरु भयो।